नमस्कार सम्पूर्णमा। र आज म विशेष गरेर यो एउटा सानो भिडियो बनाउनुको उद्देश्य चाहिँ बिहान के कस्तो काम हुन्छ हाम्रो भन्ने चाहिँ अलिकति देखाउन चाहन्छु। मेरो विशेष गरेर गाउँलेमा जान लागेको म गाउँहरूलाई यहाँ देखाउन चाहन्छु है। र म घरबाट निस्किसकेको छु है। र यो ओह्रालो चाहिँ तल गाउँले सेन्टरको नयाँ यो चाहिँ मामरिङ तुलुक हायर सेकेन्डरी स्कुलको हस्टेल बनेर सकिन सकिन लागेको छ है। हस्टेल मुनिको चाहिँ मामरिङ हाई स्कुलकै हल हो। र यहाँदेखि माथि देख्दै गरेको चाहिँ हल हो, यो कम्युनिटी हल है, सार्वजनिक भवन। यहाँ माथिको चाहिँ साई भवन देख्नुहुँदैछ। रमाइलो छ यहाँ चाहिँ। बारीमा चाहिँ सागहरू, साग गाजर बारी हो यो चाहिँ। यो चाहिँ मामरिङ तुलुक हायर सेकेन्डरी स्कुल देख्नुहुँदै गरेको चाहिँ। यो चाहिँ यो माथि हामी पढेको सेन्ट इग्नेसियस प्राइमेरी स्कुल हो यो। यो माथिल्लोपट्टि चाहिँ ठुलो ग्राउन्ड छ, जाँदैछौँ हामी।
जाँदैछु। फर्किनु भयो? कसको यो? ए, यो रामे रामे है। यो कुकुर पनि हाम्रै गाउँको भयो अब। हजुर, यतै त बस्छ। यति सुन्दर हरियाली।
चाहिँ यहाँ चाहिँ यो चाहिँ क्याफे हो। यहाँ चाहिँ फ्यामिली इन्टरनेट क्याफे है। यहाँ कम्प्युटर्सहरू पनि सिकाइन्छ। यहाँ पनि एउटा दोकान, यहाँ पल्लोपट्टि पनि एउटा नयाँ दोकान खोलिएको छ। नयाँ दोकान खोलिएको छ है। मोमो, टाइपो, चपहरू के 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 पाउँछ। यो रुख मजाको छ है, यो चाहिँ दामी रुख छ हौ। र यो बाटो चाहिँ कोइला कदमबाट यता लोवर मामरिङ, लोवर तुलुक खोलाघारी भएर जोगीघाट पुग्ने बाटो, यहाँ ओह्रालो जानुपर्छ यो बाटो चाहिँ है। र म चाहिँ गाउँले सेन्टर आइपुग्न लागेको छु। आइपुग्यो भाइ, जङ्गलको बाटो हिँडाइ छ, जङ्गलको बाटो। र यो चाहिँ देख्नुहुँदैछ स्क्रिनमा 23 तारिक 8 महिना 2024, 6 बजेर 16 मिनट भएछ है। गाउँले मिल्क प्रोसेसिङ REH ICS limited Sittong 2, Sittong 2, Sittong 2। ल काम धमाधम हुँदैछ। नमस्कार सर, भइसक्यो त रेडी है। बिहानको सिफ्टको साथीभाइहरूले यसरी दुधको प्याकेट निकालिसकेपछि गोराबारी, सुनादा, खरसाङको निम्ति गन्ती गरेर ठिक ठिक रेटहरूमा हालेपछि गाडीमा लोड गर्ने काम गरिन्छ। र यसरी गाडीमा लोड गरिसकेपछि बिहानको फर्स्ट सिफ्टको साथीभाइको छुट्टी हुनेछ। यस पार्टनर, यस यस यस, हाम्रो साथी दुध लिएर आइपुग्यो। ल सर सिलगढी जानुहुन्छ अरे? ल हुन्छ, पासाङ सर पनि जानुभयो। दुध चाहिँ यहाँमै दुध चाहिँ भइसक्यो। फ्रिजमा थियो अरे हौ, यो डिब्बा फ्रिजमा, बाल्टीमा थियो। आउँछ आउँछ फेरि, हेर्दै गर्नुहोस् है। बिजी छ हाम्रो यता प्रधान साहेब, काम सकेर अब हामी बसन्त गुरु लाग्नु आँट्नु भयो। ल बसन्त गुरु हिँड्यो, ल हिँड्यो। अब बिदाबारी गर्नुपर्छ यो गाडीलाई।
ल पार्टनर लागेको अब। ल साथी, यो जङ्गल कता जङ्गलको बाटो गयो हुँदैन। अनुग्रह लेखेको गाडीमा यो दिलाराम, सुनादा, गोराबारी, खरसाङपट्टिबाट चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यसरी लाग्यो लाग्यो। ल डिबु दाजु लाग्नुभयो, आइपुग्नु भयो। कतिवटा छ गाई तपाईँको चाहिँ? गाई चाहिँ कतिवटा छ?
ए भर्खर एउटा ब्याउने छ अहिले त।
ए ब्याउने होला।
ब्याउने होला छ।
हजुर हजुर, बिहापछि बढिहाल्छ।
भर्खर त अहिले। बढिहाल्छ।
त्यही हो। हुन्छ, स्कुटी बाइकमा आउँछ हाम्रो गाउँले दुध चाहिँ अहिले चाहिँ। यताबाट एउटा भाइ दुधमा आइपुग्यो दुध लिएर हो, देख्नु हुँदैछ होला। सबै यस्तो छ हाम्रो फार्मरहरू, सबै प्रोग्रेसिभ फार्मर सबै। हेर्नुहोस् है, देख्नुभयो, बाइक स्कुटीमा आउँछ खालि अचेल बेसी जस्तो यस प्रकारले आइपुग्छ। हाम्रो सुनिल दाजुको मात्रै ठुलो यस्तोमा आउँछ। यहाँ वेट गरेर चाहिँ यहाँ जान्छ त्यो दुधलाई चाहिँ। अब यसरी रेकमा लगाइसकेपछि चाहिँ मोटर अन भयो। यहाँबाट यो मोटर छ, मोटरबाट दुध भित्र जान्छ। जान थाल्यो है। ए यहाँ देखाइदिउ न यसरी।
आइपुग्यो। त्यसरी डल्लै दुध जान्छ।
15 नम्बर 2 600।
15 नम्बर 2 600।
लसुनको
यहाँ चाहिँ टेस्ट हुन्छ। हेर्नु त काका, आउनु त मेरो भिडियोमा। आइतबार जान्छौँ हामी है। आइतबार चाहिँ हाम्रो फेरि अर्को भिडियो आउँछ फेरि। आइतबार चाहिँ जोरको यात्रा छ, गतिलो। बिहान 8 बजीबाट बेलुका 8 बजी फर्किने। 119 प्याकेट चाहिँ अब सुमन भाइले मङ्पू लानु हुँदैछ। मङ्पू, यो चाहिँ मङ्पूको मङ्पुरमा बस्छ है भाइ। मङ्पुरमा चाहिँ एउटा दोकान रहेछ, त्यहाँ चाहिँ जान्छ।
सिमल माथिबाट त केही लाउनु पर्दैन, झर्दैन यो।
ल हुन्छ भाइ। मेरो सिफ्ट सुरु भयो, बासु भाइ जानुभयो। बिहानको सिफ्टमा काम गर्ने साथीभाइ चाहिँ सबै लागिसक्यो। अन्त मेरो काम चाहिँ यही हुन्छ, दुधको दाम कति बस्यो र डेली जोडिने काम हुन्छ। हाल्यो
आइरहेको भिडियो पनि लगाइदिएको।
भिडियो पनि बनाइरहेको छु, बस्नुहोस् न, आउँछ नि तपाईँ पनि।
के छ त?
ए आउँछ नि, हाम्रो थापा दाजु हाम्रो स्टाफ हो। ल।
म पछिको सेकेन्ड सिफ्टको लागि हामी पुकार भाइ पनि आइपुगिसकेको छ है। म छुट्टी पाउनु आँटेँ। यो काम चाहिँ अब पुकार भाइले सम्हाल्नेछ।
हिजो फाटेन होला। तिमीले 5 बजी
यहाँ फ्रिजमा राखेँ राख्ने लगेँ होइन।
फ्रिजमा अलिक डिप गर्नुपर्छ। लु हाम्रो पुकार भाइ पनि आइपुगेको छ। म पछिको सिफ्ट चाहिँ भाइले चलाउँछ यहाँको,
2 लिटर।
लाइभ गर्नुभएको
होइन, बनाइराखेको। 11 नम्बर कति भाइ?
2 लिटर।
2 लिटर।
जानु भयो भने जानुपर्छ ल, कोलकाता जानुपर्छ।
कहाँनिर? कहिले
केमा जाउँ ल है?
जाने त गाडीमा?
लाइटमा जानु नि त।
गाडीमा पनि तिमीले त सक्छौ मजाले कुदाउनु, किनभने गाडीमा त कति पनि लाग्दैन खास त।
गयो बिहान हो।
580 किलोमिटर त हो। तिमी 250 किलोमिटर कुदाएर 1 घन्टा 20 आउनु सक्छ नि त।
580 580 भनेपछि इन्टु 2 यताउति अझै 300 थप्दियो नि त किलोमिटर घुम्यो भने होइन।
580 किलोमिटर सिलगढीबाट।
अलिक बेसी 1500 1600 थप्दियो नि त घुमघाम गऱ्यो होइन।
जस्तो तिमी
त्यहाँबाट हाइवेमा कति 12 दियो अरे माइलेज।
कहाँ 12 बेसी दिन्छौ, अलिक बेसी दिन्छ, 1300 हो नि त, 15 दिन्छ।
1500 15 इन्टु 95 9,500 लाग्यो। अनि डिभाइडेड बाई 5 1900। त्यो छ नि त हिसाब त, गाडी भाडा 1900।
गाडीमा त सस्तो पो त। जाने भने म त रेडी छु।
ल ल म गरिदिन्छु, जाउँ न अन्त ल।
ल यहाँदेखि गर ल। र अब म यहाँबाट उठेँ, मेरो बदली चाहिँ यहाँनिर भाइ पुकार भाइ, अब भाइले सम्हाल्छ।
हजुर म सम्हाल्छु।
हाम्रो चाहिँ अलग अलग, अघि बासु सर हुनुहुन्थ्यो, बासु पछि म पछि पुकार भाइ, आफ्नो छ। यता दुई भाइको अलिक आराम छ, मान्छे नआएर अहिले।
मान्छे नआएर होइन, ग्वाला नआएर।
एकछिनमा आइपुग्छ दुध लिएर। ल म लाग्छु पुकार भाइ, ल